रुपन्देही-३मा हुने उपनिर्वाचनका लागि राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाबाट उम्मेदवार बन्न 9 जनाले आकांक्षा देखाएका छन्। रास्वपाले उनीहरूको सूची आज सार्वजनिक गरेको हो। रास्वपाले 7 साउनदेखि 21 गतेसम्म आवेदन माग गरेको थियो। यस अवधिभित्र 9 जनाले आवेदन दिएको लुम्बिनी इन्चार्ज विपिन आचार्यले जानकारी दिएका छन्। आवेदन दिएका मध्येबाट सुलभ खरेलको नाम पहिलो नम्बरमा रास्वपाले राखेको छ। 17 कार्तिकमा हुने उक्त उपनिर्वाचनका लागि सुलभ खरेल, पार्थिवेन्द्र उपाध्याय, डाक्टर लेखजङ थापा, ज्ञानु पौडेल, जितबहादुर गुप्ता, कुसुम महर्जन, रचना छेत्री, पुनम कुमारी अग्रवाल र मधुप्रसाद अर्यालले आवेदन दिएका छन्। उम्मेदवार हुन इच्छुकका लागि रास्वपाले 25,000 शुल्क तोकेको थियो। रास्वपाले प्राप्त नामहरूबाट उम्मेदवारको नाम छनौट गर्नेछ। भदौ 15मा उम्मेदवारको सूची सार्वजनिक गर्ने रास्वपाले कार्यतालिका समेत बनाइसकेको छ।